गरेर चलाउँछन् त्यहाँ गएर हरि बट्टाउँछ।
म त बाइक चढ्नु त लास्टै डर लाग्छ लाग्छ।
टायरै बाङ्गे बाङ्गे के गर्ने?
आज हामी चाहिँ दग्नाम क्रस गरेर माथितिर जानु लागेको। माइक चाहिँ लगाएन, माइक नलगाएपछि हावाले लुट्टो हान्छ होला, मेरो आवाज आउँदैन होला सायद यो भिडियोमा। घाँस बोक्नु पर्ने त यसको हो नि, पारी पत्नी छ भन्ने।
लाइट त होइन नि, होइन?
कहाँ लाइभ गर्दा
चस्मा रहेछ त फेरि।
मेरो होसै छैन त, गएर बुढीलाई सोधेको त पुरा बित्याएको क्या
बस्ने हो र एकछिन? ए बस्ने रे देख्ने एकछिन।
हो र।
यो त पुरै यो कस्तो छ?
यो कस्तो छ?
यो त खत्तम छ।
अलि बिस्तारै बिस्तारै गर।
इसो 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 गरेर म्याथ चेक गरेर अगाडि
हाम्रो चाहिँ आज यो बाटो उँभो लाग्दैछौँ दग्नामदेखि, खै थाहा छैन कहाँसम्म पुगिन्छ।
हाने
बनाउनु हातमा
यति बेलासम्म नबनाएको।
सुने भाइ, खबिर दाई अनि मेरो भाइक्लक दाई अनि म चारजना जानु लाग्यो।
बस्यो बस्यो नि भयो।
यसो यो बाटो खन्यापछि मैले चाहिँ अहिलेसम्म झेद्राबिर क्रस गरेको छैन, त्यही भएर यसो हिँड्नु खोजेको कि कहाँसम्म पुगिन्छ। अब
रहेछ अहिले है।
फाइनल्ली हामी चाहिँ अहिले दग्नामको कम्मातिर छौँ। हाम्रो यात्रा आज यो बाटो कहाँसम्म जान्छ भन्नेसम्म हो अरे। म त अघिदेखिको माइक फिट गर्नुपर्ने चाहिँ अलिक गलत गर्दैछु।
ए अब बाटो
सिन चाहिँ खतरा देखिन्छ ल।
भलाको के बनाउने
यो बाटोमा नआएकोलाई चाहिँ विशेष हुनसक्छ कि।
हामी चाहिँ 2 वर्ष पछाडि यात्रा है भयो।
अब जस्तै म पनि यो भिर खोलिसकेपछि गएको छैन।
मान्छेमा अब लाउरेहरू हिँड्यो।
भाउजू, आज चाहिँ म ढुक्क युके लाउरेको पछाडि बसेको छु बाइकमा। अब उसलाई नि ज्यानको माया छ होला, मलाई नि ज्यानको माया छ, बचाउँछ होला भन्ने चाहिँ म ढुक्क भएको छु। ओहो, बाटो चाहिँ अब हाम्रो यस्तै छ। यो तल्लो बाटो गयो भने चाहिँ हाइड्रोमा जान्छन्, हामी चाहिँ उल्लो बाटो। अब हाम्रो यात्रा पहिलो दर्मिजा, त्यसपछि चिमखोला, अनि बाटो कहाँसम्म पुगेको छ त्यहाँसम्म जाने भन्ने चाहिँ हाम्रो प्लान हो। गाउँमा चाहिँ मेला लागिरहेछ, आज अन्डर 20को बास्केटबल खेल भइरहेको छ।
ए दया माया अब साथीले हाम्रो चाहिँ अडियो मिलाइहाल्छ है। अब
चाहिँ हामी दुई भाइ यहाँ यही घुम्तीमा पल्ट्याएको थियौँ, पल्टेर फेरि हामी रिटर्न भएको थियौँ। यही घुम्तीमा पल्ट्याएको हो लास्ट इयर चाहिँ दुई भाइ।
अहिले त बाटो पनि राम्रो भएको छैन।
अहिले त बाटो चाहिँ अलिक राम्रो देखियो। अनि हामी लास्ट इयर पनि राति आएको थियौँ नि त,
मसाला।
राति त्यही पनि पुरा टिममा हिँड्ने थियो। आज त यसरी चाहिँ हामी सकुशल जाने भनेर फ्रेसमै छौँ। दर्मिजा पनि मेला लागेको छ। आज चाहिँ सांस्कृतिक कार्यक्रम छ उहाँहरूको सिजन अनुसार।
हाइरोडको बाटोमा ढुङ्गो उडाउने
किन डर डर लाग्छ खाल्टा बाटो त यार।
यो दिनमा
ओहो, मजाको सिन त झन्डा मेला यहाँबाट आउँछ होला यार।
पराई। आज सोलोमा हाल्यो
पछि सोलो गरेर हिँड्दा नि हुन्छ।
यहीँबाट जुम गर्दै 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 बिस्तारै दुई फेस पानी दिएको रे भाइ, दुई फेस पानी दिएको रे। हिउँदो पैसा डेन्जर हुन्छ क्या।
झन्डा भिर, त्यसपछि माथि चाहिँ टावर नै बनिसकेको रहेछ।
ओहो,
लास्ट टाइम चाहिँ यहाँ हाम्रो खगे ज्वाइँहरूको अनि कृष्ण कविनको टिके खोला भ्यू टावर थियो क्या यहाँ, झन्डा भ्यू टावर भन्ने टिके खोलामा। हामी चाहिँ यहाँसम्म आएको थिएँ म लास्ट मेरो लास्ट यात्रा चाहिँ यहाँसम्म मात्रै थियो। यहाँभन्दा माथि चाहिँ म गएको छैन। हेम्मै चाहिँ थियो, एक रात यहाँ बिताएको छु नि मैले। फाइनल्ली हामीले चाहिँ अहिले टिके खोला क्रस गरिदियो। ओहो, मेरो सिर्जी चाहिँ टावर बन्ने रहेछ।
सिर्जीतिर जाने सिर्जीतिर जाने।
यो मेला सकिएपछि कता कता गइन्छ अब।
नर्मली हामी घ्यासी अर्कासम्म त नर्मली हिँड्थ्यौँ रे भाइ। त्यहाँदेखि माथि त अब खोला पुग्दैछ, अब बाटो कतिको सब
हेर्दै जाउँला नि।
है। फाइनली हामी भित्र आइपुग्यौँ ल।
फाइनल्ली हामी अजिङ्गर भिरतिर चाहिँ प्रवेश गर्दैछौँ। दबिएको नाक भन्दा भन्दै कालान्तरमा यो सर्ट फर्म लिँदै जाँदाखेरि दग्नाम बसिएको हो। र हाम्रो गाउँको नाम चाहिँ, हाम्रो गाउँलाई दग्नाम भन्छ। यो म्याग्दी जिल्लाको राउगङ्गा गाउँपालिका वडा नम्बर 4 मा पर्छ। यही झन्डा भिर कतिले झन्झरा भिर भन्छन्, कतिले अजिङ्गर भिर भन्छन्। दबिएको नाक भन्ने भिर चाहिँ हाम्रो प्रवेश छ। ज्यानलालाई अलिक डर लागेको छ। यो बाटो खनिएपछिको मेरो पहिलो यात्रा हो। मैले माइक लगाएको छैन, सायद मेरो भोइस चाहिँ पुरा हावाले खत्तम पारेको छ होला कि।
ओए लास्टमा कुना कुना आइज।
अलिक कुना कुना होइन क्या त, मलाई डर लागेको छ यार। ल यो त बाटैमै बिग्रेछ नि त कि के हो, झुल्किएर बाटो छ क्या लोक त। ल हामी चाहिँ अजिङ्गरको छापतिर चाहिँ छिर्दैछौँ। यो सेतो भाग चाहिँ सबै अजिङ्गरको दबिएको नाकको हो। यहाँ चाहिँ
यहाँबाट सबै
ओहो, यहाँबाट यतातिरको भ्यू हेर्दा चाहिँ यस्तो आउँदो रहेछ है। ए हन्डो यो फाइदा भनेकै यो हो नि होइन।
यो त्यो गाडीमा त्यो रोक्दै त्यसरी यो हो क्या यात्रा। यसो सेल्फी पनि हान्नु पुग्छ है राजा। अब अलिक दिल जाँदा त डर लाग्छ क्या मलाई। हाम्रो साङ्गुरी बाटो जस्तो छ त, कहाँ लास्ट डर लाग्छ है। दाइको नि त ऊ त्यस्तो भएर रहेछ नि त है। मुगै त हो कि के हो, मुगै पनि टन्नै रहेछ।
हाम्रो यात्रालाई फेरि कन्टिन्यू दिँदैछौँ। बिस्तारै हामी अजिङ्गर भिर क्रस गर्दैछौँ। हामी अजिङ्गर भिर क्रस गर्दै यो पारितिरको भ्यूहरू हो। ओ my god, my lord, my lord. ओ यहाँ त बाटो त डेन्जर रहेछ त यार। अलिक कुनातिरको लोकमा हाल्नुपर्ने हो फेरि भाइ।
अलिक भित्रतिर गयो भने अलि राम्रै हुन्छ क्या दाइ।
म आफै डराएर मेरो क्यामेराले कति क्याप्चर गरेको छ भने मलाई थाहै छैन।
म त भिडियो गर्ने भिडियो गर्ने बाटो निस्किनु अहिले त सिधो छ पानी आउँछ नि। बियर झरेको।
फाइनल्ली धौलागिरी हिमालको पनि दर्शन भयो। आज चाहिँ बादल लागेको रहेछ यार। हामीले डान्सिङ चौतारा क्रस गर्दैछौँ अहिले। अब बिस्तारै भिरमुनि पुगिन्छ। मलाई धेरै पेन दियो नि।
ओइ सुत्तो, ठिक छ। ओइ सुत्तो, अलि राम्रो राम्रो ट्र्याक सामानमा म तेरै ट्र्याकमा फर्दैछु। म तै हिँडेको ट्र्याक समात्दैछु, अलि राम्रो राम्रो ट्र्याक हिँडाउनु। म तै हिँडेको ट्र्याक हिँड्दैछु बिस्तारै, अलि राम्रो राम्रो बाटो हिँडाउ के। यहाँ मैले चिन्ने 90 केजीको मान्छेलाई बोकेर हिँड्दा
ए बाख्रा कुरा नगर क्या, सबैले मोटे भन्छन्। करिब 13 वर्षभन्दा धेरै समयपछि म अहिले यो बाटो हिँड्दैछु। म आफ्नै गाउँठाउँमा नि परदेशी भइरहेछ, के गर्नु, सबैको आफ्नै परिस्थिति हुन्छ। मेरो पनि त्यस्तै परिस्थितिले गर्दाखेरि म 12-13 वर्षपछि मेरो गाउँ दग्नाम क्रस गर्दै राउगङ्गा गाउँपालिका वडा नम्बर 4 दग्नाम दर्मिजा, म दर्मिजातिर चाहिँ प्रवेश गर्दैछु, प्रस्थान गर्दैछु। हाम्रो यो यात्रा चाहिँ यो बाटो हुँदै जहाँसम्म सकिन्छ त्यहाँसम्म जाने भन्ने हाम्रो चाहिँ आजको सेड्युल हो। यो दर्मिजाको भिरमुनि म जस्तै कतिजनाहरू चाहिँ यो ठाउँमा आजसम्म पनि आउनु भएको छैन होला। जो पहिला पहिला हिँड्नुभयो, देख्नु भएको ठाउँहरू देखेको, अहिले चाहिँ धेरै परिवर्तन छन्। यी परिवर्तनहरूलाई यहाँको स्थानीयलाई चाहिँ नर्मलै जस्तो लाग्छ देखिदेखेर, हामीलाई चाहिँ यो मिठो चिज लाग्न सक्छ। त्यसैले चाहिँ मैले यो रेकर्डहरू गरेर राखेको छु। यो मेरो क्यामेराले चाहिँ 25% नै क्याप्चर गरेन, मलाई थाहा छ। जो हामी चाहिँ फिजिकल्ली हाम्रो बडी चाहिँ यो ठाउँमा भयो भने हाम्रो नजरहरूले चाहिँ भ्याइ नसक्नु रमणीय देखिन्छ। तर मैले चाहिँ अलिकति भए नि यसो सबैले चाहिँ देखुन् हेरुन् भन्ने विचारले चाहिँ यो रेकर्ड गरेर राखेको छु। यो क्यामेरा चाहिँ धेरै हल्लिया छ होला, के गर्नु त, बाटो नि यस्तै छ। पछिल्लो अवस्थामा आएर यो बाटो चाहिँ मजाले पिच भन्छ होला। कालले साँचेर भाग्यले बाँच्यो भने पक्कै यो बाटोमा पिचमै फेरि यसरी चाहिँ बाइकमा हिँड्ने दिन आउँछ होला। यहाँ चाहिँ खतरा नै बनाएको रहेछ, खै के हो।
पुरै भयो दाइ, 2 वर्ष भयो ऊ गाउँ।
एकदम लामो समयपछि आउनेमा चाहिँ म पर्छु।
हाम्रो अगाडिको राजाहरू त बाटै बल्ल हान्दै हान्दै राजा हो।
अब त त्यस्तै उन्नु आउला नै,
ओ हान्न आउँछ राजा हो फेरि।
कुनाबाट बिस्तारै हिँड न।
बिस्तारै बिस्तारै हान।
ओ
होइन त्यस्तो बाटो त बरु ऐन चाहिँ कानु पर्ने नि ठुलो बाटोमा।
यो उल्टो काम नगर है केटा हो, तिमीहरू सब रेकर्डिङमा छौ
अघि चाहिँ बरु उँभोबाट काटेको भए झन् अगाडि लाउने नि कहाँ हुन्छ र।
होइन। यो जङ्गलतिर चढ्नु जानलाई यसो उबाट साइड गर क्या, एक ठाउँबाट
यता ओह्रालो नलाउ त राजा। राजा
साइड गर उका, ए कुनाबाट काट त ल ल एकजना झर यसो साइड लगाउनु त के हामीलाई चाहिँ होइन।
झरेर उसेर
उसले हानिदियो भने फेरि बाँकीसम्म गाह्रो होला भनेर हो क्या।
यस्तो यस्तो
ल फाइनल्ली हामी नामका डाँडातिर आइयो क्या हो, नामका डाँडा भन्छ कि के भन्छ कुनै ठाउँलाई। अब छिटै चाहिँ हामी दर्मिजा पुगिन्छ होला।
हामीले दङ्गामा पैसा बाटो एउटा पैसा
कोटगाउँ पाखापानी हुँदै चाहिँ हामी एक्ज्याक्ट टाइम त हेर्दैन कति मिनटमा आइयो भनेर। हामी त्यो रेसिङमा नै छैनौँ, छिटो पुग्ने भन्नेमा पनि छैनौँ।
हामी ज्यानको सुरक्षामा छ।
हामी चाहिँ आफ्नो ज्यान बचाएर यसो भ्यूहरू हेर्दै हिँड्ने विचार छ। घोप्टे खोलाको छहरा यहाँ चाहिँ टर्निङ रहेछ।
धेरै टर्निङ
हामी यो अगाडि देखिने बाटो नै जाने हो, कहाँसम्म पुगिन्छ त्यो चाहिँ थाहा छैन। ओ सेट, बिस्तारै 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 नआत्तिएर। फाइनली दर्मिजा गाउँ पनि देखियो होला। ओह्रालोमा त लास्टै पेलिने रहेछ। यो स्क्रिनमा देखिने गाउँहरू चाहिँ पाखापानी, झी अनि वाखेत, पार्लेखेत। खै अब बाइकमा हिँड्ने मान्छेले जुम गरेर देखाउने कुरा आएन करे।
जुम
जुम गर्दाखेरि अलि झन् हल्लिला भनेर हो क्या। धौलागिरी हिमाललाई चाहिँ अहिले बादलहरूले छोपिदिया छन्।
हामी परको देखिने
सेतो बादलको मेत्रो वरिछन् धौलागिरी हिमालले।
त्यो देखिने देशको बाटोमा चाहिँ हामी
त्यतिखेर के हुँदै रहेछ पनि यहाँ त पुरा केबलहरू, केबल भन्छ कि तार भन्छ कुन।
यो हाल्दो
फाइनल्ली हामी दर्मिजा आइपुगेको अवस्था। दर्मिजामा पनि मेला लागेको छ, भैरव पूजा मेला 15देखि सुरु भएको। आज चाहिँ सांस्कृतिक कार्यक्रमहरू छन् दर्मिजामा। हाम्रो पनि करिब करिब इन्ट्री चाहिँ पक्का हुन्छ। लेकिन आएपछि एकछिन यसो कालो अनुहार त देखाउने होला करे नि। यहाँ चाहिँ सोल्टिङ गरेको रहेछ। ओह्रालोमा त नाक फकिङ जलाउने खालको छ नि त।
ऊ छ त्यो
फाइनल्ली हामी दर्मिजाको होमस्टे नजिक नजिक आइसकेछ। अबको एक मिनटमा हामी दर्मिजाको होमस्टे पुगिन्छ होला। मैले चाहिँ धेरै फोटोहरू देखाएको थिएँ होमस्टेको। अझ फिजिकल्ली मेरो शरीर पनि चाहिँ दर्मिजाको होमस्टेतिर पुग्ने भयो क्या। अहिले चाहिँ लेखेको अलिकति मेटिया रहेछ। यो चाहिँ दर्मिजाको होमस्टे, दर्मिजा होमस्टेमा बोर्ड पनि रहेछ। दर्मिजा होमस्टे
भात त हामीले खाने भोक लाग्छ कि जाने अब जाने हो अगाडि।
मैले त हानिदिएको नि, मैले त हानिदिएको।
अगाडि हामीले भात कता खाने अगाडि गएर खाने चिङ्गुला। ल चिङ्गुला ल।
ल फाइनली हाम्रो चाहिँ चिमुला सल्लाह पनि भयो। यहाँ चाहिँ आज सांस्कृतिक कार्यक्रम हो। जस करिब करिब प्रिपरेसनहरू चाहिँ राम्रै देख्न सकिन्छ। प्रिपरेसन हुँदैछ होला खै। अहिले ठ्याक्कै हामी आउने बेलामा लाइन नभएर म्युजिक बजेर सुन्दैन, माइकिङ गरेको पनि सुन्दैन। दर्मिजा गाउँ फाइनल्ली हामीले अब चाहिँ दर्मिजा गाउँ क्रस गर्दैछौँ। हो, तर यो दर्मिजाको एरिया हो। यहाँ तल चाहिँ मेला लागिरहेछ।
झरेर एक घन्टा रेडबुल खाएर जाने हो।
खाम्ला नि जानु त जानु जानु त के उतै गएर खाने होइन, जसरी आइन्छ बसिन्छ के गर्नु
हुन्छ, साइडमा जान्छ नि त, जान्छ।
अलि अगाडि
यता यता अगाडि पसल छ होला नि।
चिसो पानी अहिले जसरी नजाने भएको होइन, बरु बेला माथि माथि पुगेर अलि सकिने भएको।
अहिले पानी पऱ्यो भने मार्छ तर। ल, मेरो छामाको घर पनि, साइल छामाको घर पनि देखियो। छामाहरू कता हुनुहुन्छ? छामाहरूको मकै त खतरा भएर रहेछ त,
मजा
फोन पनि नगरेको आउँछु भनेर। हाम्रो चाहिँ सेड्युल चाहिँ एकदम सडनली भएको हो क्या, राति चाहिँ जानुपर्छ घुम्नुपर्छ भन्ने हिसाबले यो चाहिँ भएको हो। म योबाट जान चाहिँ त्यत्तिकै भिडियो बनाउँदै जान्छु, आउँदा चाहिँ अर्को सेटबाट चाहिँ मैले माइक लगाएर आउनु पर्ला, किन भन्दाखेरि त्यसो त हावा चलिरहेको छ, झन् बाइक माथिको हावाले मेरो आवाज केही सुन्ने छैन होला। तर घर बनाउनेको कता आउने रहेछ फेरि। ल फाइनल्ली हामी जागा छारातिर नि आइयो। यहाँ त मेरो स्क्रिनमा देख्न सकिन्छ। यता त खतरा घर बनाइदिइसकेको रहेछ नि त।
जग्गा पनि
यो त बाख्रा छोडिदिएर चराउनु जाने रहेछन्।
झर्नु मात्रै त छैन हौ बाटो।
ओ my God.
ओहो
ल फाइनल्ली म चाहिँ झरेँ। हाम्रो चाहिँ बाटोको अवस्था अलि यस्तै रहेछ। यो चाहिँ जग्गा छ र।
ऊ बाइक गरेर पछाडि पछाडि बाइक गरेर
ल ल ल, कसरी के गर्ने हो? होइन, हामीले त रेडबुल खाने भने एउटा जम्मै काटेर हिँड्ने त केटा हो।
अलि माथि पुगेर खाने भाइ।
हिजोको ह्याङले के अलि खोरो खोरो भएको छ क्या। बरु अलि अब त शीतल्नु गएर बसौँ न केटा हो। अँ ल,
डाँडामा गएर बस्नु,
होइन अलि उतै जाम रहन्छ।
डाँडामा गएर बस्नु लागि परको डाँडामा।
पानी पिउने बोतल छैन नि? हो र डाँडामा पानी पाउँछ त?
पाउँछ पानी चाहिँ पाउँदैन, पाउँदैन।
पाउँछ हो र?
परको डाँडामा त पाउँदैन नि, यहाँ घैरामा हो भने बोतल छैन नि।
यो गैरामा
घैरामा बस्दिउँला पानीमा।
पानी त पिउनु पर्छ कि।
त्यहाँ घैरामा पानी सानी खाएर जानु।
भवन जस्तो छ,
हस्पिटल होला।
कफी यस्तो छ
खै यहाँ चाहिँ राम्रै के हो अब थाहा भइन गरे। धर्मजातिरकोले चाहिँ यो भिडियो हेर्ने भने भनिदिएला चाहिँ। मैले गुगलबाट हेर्दा त यहाँ यो छहराको छेउतिर चाहिँ खतरा माछा पालनको लागि जग्गा सम्मान देख्थेँ कि। आफू नआई अनि यसो गुगलबाट नि हेरिन्छ नि त आफ्नो गाउँठाउँ हो।
र फाइनली आज प्रत्यक्ष होइन।
फाइनल्ली आज प्रत्यक्ष आइयो। अब मेरो स्क्रिनभित्र के के आएछन् मलाई मतलब छैन क्या, मेरो आँखा चाहिँ चारैतिर घुमिरहेछन्। जस यसरी प्रकृतिसम्म रमाउनु, प्रकृतिसम्म के अरे खेल्न चाहिँ साह्रै मजा आउँछ। पुरानो बाटो चाहिँ माथितिर रहेछ, हामीले झोलुङ्गे पुल देख्न सक्छौँ। फाइनल्ली हामी जागा खोला क्रस गर्दैछौँ। यहाँ हो कि पल्लोपट्टि हो पानी खाने? पल्लोमा होला पानी उतापट्टि।
पहराको पानी खान छुट्टी मजा आउँछ नेचुरल्ली होइन, विदाउट फिल्टर क्या। खास त्यही चाहिँ मजाको टेस्ट हुन्छ नि त। ओहो, पहराको पानी खाने भनेको त अलि ल्याङ रहेछ नि त, खाल्टामा जानुपर्ने रहेछ। हाम्रो जुत्ता चाहिँ यो हिलोमा ढ्याक्कै होला होइन हुन्छ। अब हामीले यो पहराको पानी खानु पर्ला। बोक्नु त खानु नरहेको त भाइ। अब जुत्ताको चाहिँ सत्यनाश हुने भयो यो हिलोमा होइन। के हो र, म त यसो जम हान्ने ठाउँ नै भेटाउन त।
पानी के
हँ, पानी त खाने हो नि, कहाँ यो हिलोमा जुत्ता गार्यो भने भन्ने विचारले हो क्या। आस्ते आस्ते साथीभाइहरू नि आउँदैछन्। हामीले चाहिँ यो पहराको पानी खानु मन लागिरह्यो हो होइन, गाडी रोयाको ए बाइक रोयाको। खतरा ठाउँमा त आछन् क्या फेरि। हँ, नाकमा जुगा पोख्ला नि फेरि।
त्यही त अलिक ठुलो आउने ठाउँमा हुन्छ नि।
पूजासुजा गर्नु जानिरहेछ क्या मेरो भाइले फेरि, पूजासुजा गरेर हानिदिइरहेको छ त पानी।
आहा, झरनाको चिसो पानी खाइदिनु
हेर न।
जुगा चाहिँ नछिरोस् त्यो नाकमा। तल आएर ग न ढुङ्गा तल।
कलकल बग्ने यो नेचुरल्ली पानी चाहिँ खानाको मजा छुट्टै हुन्छ। पानी पिउने नि तरिका हुन्छ क्या। ल एकजनाले
ल तपाईँ दिनुहोस्, म क्यामेरा पकडिदिन्छु।
पानी पिउने तरिका अनि रहेछ हाम्रो सन्ना बाबुले निकै राम्रो तरिका देखाइदिएको छ। आहा, क्या मजाको पानी आउँछ क्या त। अलि ठुलो माटो आयो भने हुन्थ्यो गरे।
ढुङ्गामा त अनि गाउँतिरको त औषधि हुन्छ होला क्या कोही त। कत्रो रुखको जराबाट के के भनेर यसरी झार पातेर होइन,
आहा,
हेर्न कस्तो कहाँको झर्नाबाट आएको
सबै कुरा बिचसम्म के छ त यसरी नै त हुन्छ।
परबाट
यस्तो मिठो सङ्लो पानी छ क्या यार।
छान्नेर आएको पानी हो, फिल्टर, पुरा फिल्टर भएर आएको माथि टपबाट।
ल
लिनुहोस् जेठु, तपाईँ पनि खानुहोस् ल पानी बिस्तारो।
मेरो नामकर्ता ब्रिटिस आर्मी रिटायर भइसकेको दाइले पानी दिए।
पानी चाहिँ किसिम
म त पिन्छु होला पानी त टन्नै।
सब चढाउँछन्, मैले त चढाउनै बिर्सेछु
पानी त यसो गरेर चढाउँछन् क्या पहिला
मैले चढाउनै बिर्सेको नि।
होइन। यो साल हाम्रो चरा नि चढ्न रे क्या।
ए हो,
कहाँको यहाँको नेचुरल यहाँको प्रकृतिले हामीलाई पाप गर्नन् क्या, थाहा छ मलाई।
म अझै एक लोक खाइदिन्छु ल।
ल मेरो भाइलाई चाहिँ अझै ढिपी नपुगेर रहेछ क्या यो चिसो पानी देखेर।
क्या चिसो पानी छ होइन यस्तो। ओ बाख्रा भए चाहिँ माथि ढुङ्गा गुल्टाउला नि गाडी।
हो र, होइन ल, यहाँ त बस्नु
यहाँ त नबस्नु भयो है,
अलि उता गएर बस्नु है।
ल हुन्छ।
यति सल्काइहालेछ नि फेरि फर्किनु।
पखेर जाऊँ न, म पछाडि बस्नु।
कोरा घरमा क्या ठ्याक्क त्यो शनिबारे बाइक हेर्दाखेरि गोरेले ल अघि भर्खरै बाख्रा हाल्यो ढुङ्गा गुल्टाउला भन्ने अन्त उतापट्टि ढुङ्गा।
ओ सेट, अलिकति हिलो रहेछ क्या यो।
चाहिँ नै भइदिएछ।
उतानि चाहिँ पोल गाडेको रहेछ। ल फाइनली हामीले चाहिँ दर्मिजा क्रस गर्दैछौँ। अब चिमखोला पुगिन्छ। बोल्नु नसकिनु डर लाग्ने। ल यहाँबाट चाहिँ दर्मिजा गाउँ यसो देखाइदिउँ।
अब छाया परेको कता छ त्यतातिर मजाले बसिदिनु पऱ्यो एकछिन, कि यो डिलमा बसिदिनु पर्छ एकछिन।
यहाँ
रुखको जरामा क्या, उहाँ रुखको जरामा गइदिने क्या, यता दिने क्या दर्मिजा गाउँ सुरु हेरिनु पऱ्यो नि।
त्यो डाँडातिर हामी त भ्रमण गर्नु त अनि 3-4 घन्टामासम्म पुग्नै पर्छ
हाम्रो त अब मतलबै छैन क्या, तर उता चाहिँ किन धेरै मान्छे देखिनु
होइन। हामी त माथि हेर न यस्तो मजाको पुरा। ल यता यहाँ तल बस्नु, यहाँ डाँडाबाट हेर्नु राजा हो।
हो।